बालेनमाथि खनिनेहरू खनिराख्नेहरू त समाप्तै हुन्छन्, माफी माग्यो भने अलिअलि बाँच्न सक्छन्, त्यति कुरा हो। र पछिल्लो बालेनको शिकारमा अब सीके राउत पर्यो, ढुक्क हुनुहोस्, सुध्रिहाल्नु सीके राउतजी, किनकि बालेनले त्यो शालीन स्ट्याटस लेखेका छन्, तर बालेन जतिको कठोर मान्छे मैले देखाएको छैन राज्य।
दुर्गा
देशको सवालमा नि भारत, अमेरिका, चाइना र नेपालका पुरानो शक्ति राष्ट्र जुन एमालेका तपाईँ दाम चढाउन जानुभएको छ नि सिकेजी, ती पार्टीहरूलाई त भित्तामा पुर्याइदिइसक्यो, सकाइदिइसक्यो बालेनले।
क्या लोजिक छ हैन? प्रत्येक पालिका अझ प्रत्येक ओडाले पनि स्वायत्त माग्यो भने के हुन्छ तपाईँको सिक्को सिकेर? त्यस्तो सम्म।
त्यही त, उसको सिको कसले सिक्ने? उसले त्यहाँ स्पष्ट सीके राउत को अपराधी हो भनेर चिनाउनु खोजेको छ बालेनले। 753वटा पालिकाले स्वायत्त प्रदेशमा आयो भने के गर्ने? अनि त्यो पालिकाको पनि वडाले स्वायत्त प्रदेश मान्यो भने के हुने भन्ने कुरा हो। त्यस कारणले तपाईँको भाग्य हो, अब धेरै दिन छैन। बालेन प्रवृत्तिको मान्छे, मनोज प्रवृत्तिको मान्छे हामी प्रधानमन्त्री भयो भने एक मिनट पनि नसोचिकन फाँसीमा झुन्डाइन्छ जिउँदै। सवाल देशको छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु साइज।
जस्तो यो जेनजी आन्दोलनमा जसरी राज्य पक्षबाट दमन गर्यो, तत्कालीन केपी शर्मा ओलीले त त्यो घटनाको जिम्मेवार नलिने भन्ने कुरा अगाडि नै उद्घोष गरिसक्नु भएको छ। अहिले पछिल्लो समय तत्कालीन गृहमन्त्री रमेश लेखकले पनि म जिम्मा लिन्न, मैले गोली हान्न आदेश दिएको छैन भनेर पन्सिए भनिसकेपछि त्यतिखेरको दमन जेनजीमाथि जुन किसिमले एक किसिमले हत्या गर्यो, त्यसको जिम्मा चाहिँ कसले लिने अब मनोज सर?
यिनीहरूलाई चाहिँ सरकारले जिम्मा लिन्छ नि त। केपी ओली, रमेश लेखक, अब अहिले यो जुन रिटायर भयो नि आइजिबी खापुङ, यिनीहरूलाई सरकारले जिम्मा लिन्छ र जेलमा हाल्छ। दोषी त यिनीहरू बाहेक कोही हुँदै हुँदैन। सिडिओ भयो, सायद मुख्य सचिव, गृह सचिव को को हुन्छन् सम्बन्धित निकायहरू, यिनीहरूलाई चाहिँ सरकारले जिम्मा लिन्छ अनि अहिलेको नयाँ आइजिबीले जेलमा हाल्छ।
जबकि अब पूर्व आइजिपी भनौँ होइन, खापुङको अब कार्यकाल सिद्धिसक्यो, जुन फुली एक किसिमले हस्तान्तरण भयो, खोसिएको त भन्न मिलेन, उनी रिटायर भइसके। त्यस पश्चात तत्काल सरकार एक्सनमा गयो हो, विदेश भ्रमण गर्न पनि नपाउने, काठमाडौँबाट अन्त जान पनि अनुमति लिने भनिसकेपछि पहिला अब खापुङ तानिँदै हुन्।
अनि खापुङ त 100% जेल जान्छन्। तपाईँको उनको विदाई हुने बित्तिकै उनी विरुद्ध सरकार एक्सनमा गइसक्यो त, छानबिन समिति एक्सनमा गइसक्यो। उनले 2 महिना एक त असहयोग गरेर त्यो अपराध गरे, त्यसमा पनि उनले अर्को कारवाही भोगिनुपर्छ। 100% हामीले पहिलेदेखि भनेको। अरूको रमेश लेखक र केपी ओली जस्तो अपराधीलाई बचाउनलाई टेलिभिजनमा गएर इन्टरभ्यू दिएर उहाँहरूले मलाई आदेश दिएको छैन, कति ठुलो चलखेल होला यसमा, कल्पना गरौँ न। केपी ओली जस्तो अराजक तानाशाहले आदेश दिएन होला, दिनदहाडे तिन कुनेमा गोली हानेर मान्छे मारेर लगायो। त्यो बेला अर्कै आइजिबी थियो, केपी ओलीले नै नियुक्ति गरेको आइजिबी थियो त्यो बेला, के थापा भन्ने। तिन कुनेमा चैत 15 गते घटनामा त्यहाँ पनि त दिउँसै गोली हानेर मान्छे मार्यो, घरमा आगो लगाएर पत्रकार मार्यो, केपी ओलीले मार्यो नि त्यो पनि। अनि अहिले पनि तपाईँको यो सबै आदेश दिने केपी ओली हो। सूत्रले भनेअनुसार त्यही दिन पनि कान्तिपुर धेरै कुराहरूमा आएको छ, प्रहरी प्रशासन नमानेपछि आफ्ना तपाईँको युवा सङ्घ लगायतका भातृ सङ्गठन बोलाएर तिमीहरू जाइलाग भन्नेसम्म आदेश दिएको थियो अरे केपी ओलीले। अनि केपी ओलीले आदेश दिएन होला त, कि त धेरै ठुलो चलखेल भयो, खापुङलाई ठुलै प्रलोभन देखायो अनि उनले उनीहरूलाई बचाउने कोसिस गरे कि यिनी पनि यिनी गुलाम हुन्, यिनले नुनको चोखो गरे, मलाई यिनीहरूले आइजिबी बनाइदिएको थियो, त्यसकारण मैले यिनीहरूलाई बचाउनुपर्छ भन्नेतिर लागेँ। आफू फस्यो, भड्कालोमा फस्यो नि। अब 100% जेल जान्छ राज्य। तर यिनीहरूले के बुझेनन् भने सरकार, तत्कालीन सरकार प्रमुख केपी ओली हो, मैले बचाएर यिनीहरू बाँच्दैन नै भनेर बुझ्न सकेन।
होइन, जस्तो अब खापुङ अब केही दिनमा रिटायर हुने निश्चित थियो, त्यस्तो हुँदाहुँदै आफू पर्ने खाल्डोमा आफै छिर्छन् त।
छिरे त यिनलाई एक प्रकारको नजरबन्द म राखिसक्यो त, उपत्यका छोड्न नपाउने, विदेश जान नपाउने सरकारको तयारी देख्नुहुन्न। गृहमन्त्री र प्रधानमन्त्री दुवैजना कानुनका जानकार हुन्, ल एन्ड अर्डर मान्ने मान्छे हुन्। यिनीहरूले अरूले भने जस्तो झ्यापै समातिहाल्न पनि नमिल्ने होला। मैले खापुङकै इन्टरभ्यूहरू हेरेको थिएँ नि त, उसले पनि भनेको थियो उहाँहरू चाहिँ यही संविधान मानेर, यही राष्ट्रपति, यही सरकार सबै मानेर कानुन सम्मत मात्रै जानु होला, पक्राउ गर्ने आदेश उहाँहरूले दिनुभएको छैन भन्यो। तर प्रक्रिया के त भन्दाखेरि भटाभट फाइल खोल्न थाल्यो नि त। तपाईँको गिरिबन्दीको फाइल अन्तिम तयारीमा छ, अनि भुटानी शरणार्थीको मतलब मान्छे नै सम्बन्धीलाई पक्राउ गरिसकेको छ। अब जुन टेरामक्सदेखि लिएर सबै कुराहरू बाहिर आउँदैछ, भागेर जाऊ कुन ठाउँ जाउँ भन्ने अवस्था छ। अब पछिल्लो मैले अहिले 48 घन्टा भयो, त्योभन्दा अगाडि त फेरि पनि केपीओलीलाई समातेर देखाउ तिम्रो बाउको ताका छ भने भनेका गुन्डाहरू अहिले तैचुप मैचुप छन्। र्याली त गरेका छन्, देशव्यापी देखिएको छ। सखुवा सभाको तपाईँलाई म भिडियो नै देखाउन चाहन्छु। नेकपा एमाले गरेको र्यालीमा 4वटा बाइक छ।
तर केपी शर्मा ओलीको भुत्ला समेत हल्लाउन सक्दैनन् भनेर महेश बस्नेतले हिजो दाङ पुगेर बोले नि।
सुन्नुहोस् न, होइन तपाईँ बिचमा ठ्याक्कै यही बोल्नुहुन्छ र हाम्रो कुरा मिल्दैन क्या। मेरो बोली सकिसकेपछि बोल्न दिनु न। डायलग दिनलाई त्यसलाई सुहाउँछ जो आफ्नो घर जल्दा जल्दै छिमेकी पनि जसले बचाउन आएन त्यो मान्छेले डायलग दिएको तपाईँ कतिसम्म पत्याउने भन्ने कुरा हो क्या, बुझ्नु होइन? भुक्ने कुकुरले टोक्दैन। जस्तै रविलाई जेल हाल्ने बेलामा भुकेकै थिएन यिनीहरू, ढ्वाङ्ग जेल हाले नि, पावरमा थिए जेल हाले। मैले तपाईँलाई सखुवा सभाको भिडियो एकचोटि हेर्नुहोस्, सिङ्गो जिल्लाको भिडियोमा 4जना 5जना बाइक र्याली हिँडिरहेछ, ए विशाल र्याली हाल्यो भनेर मसँग भिडियो छ, यो भिडियोलाई राम्रो छ हेर्नुहोस्। र एमालेको हविगत यो भएको छ। यहाँ मात्रै होइन, मेरै जिल्लामा भएको कार्यक्रमहरू, काठमाडौँमै भएका कार्यक्रमहरू, गुन्डुमै भएका कार्यक्रमहरू, देशव्यापी जति पनि कार्यक्रमहरू गरेका छन्, आफ्नो पालिकाहरूलाई दुरुपयोग गरेर हुइप जारी गराएर बालबाला कर्मचारीलाई समेत तपाईँको हुन्छ नि, आफ्नो दासी कर्मचारी त हुन्छ, गुलाम त हुन्छ नि, जसको आशीर्वादमा कर्मचारी बनेका, उनीहरूलाई बोलाएर ल्याउँदाखेरिसम्म मान्छे नभएर अहिले भागाभाग छ, ओठ मुख सबै सुकेको छ नेकपा एमाले।
मङ्सिर 6 गते काठमाडौँ कब्जा गर्नेछ एमाले मनोज सर।
पार्टीभित्र मङ्सिर 6 गते त हामी काउन्टर दिँदैछौँ त, हाम्रो अगाडि नि भुसुना जस्ता हुन्छन् तिनीहरू, हेर्दै गर्नुहोस्।
तपाईँहरू पनि एमालेसँगै भिड्ने हो त्यसो भए।
एमालेसँग भिड्ने होइन, हामी देशद्रोहीसँग भिड्ने हो, देशद्रोही लखेट्ने हो, राष्ट्रघाती लखेट्ने हो, भ्रष्टाचारीलाई भुइँमा टेक्नै नदिने हो, अब जुरुको उठ्नै नदिने हो, समाप्त पार्ने हो।
होइन, जस्तो अब जेलमा भएका रविलाई चाहिँ ल्याएर सिंहदरबारमा 6-6 घन्टा बयान लिने, ओली लेखकलाई चाहिँ यो सरकारले कहिले बयान लिन्छ त?
होइन, प्रक्रिया पुर्याउँदैछन्। सुन्नुहोस् न, यिनीहरूको शक्ति मापन गर्दैछ।
अब यो चुनाव पछाडि
मेन कुरो तपाईँको रविलाई ल्याउँदाखेरिको कन्डिसन र अब फरक छ नि त। अब त आइजिबी चेन्ज भएको छन्, त्यतिखेरको आइजिबी त केपी ओलीको कति वफादार रहेछन् भन्ने कुरा टेलिभिजनमा गएर केपी ओली दोषी छैनन् भनेर भनिदिइसक्यो त। अनि आफ्नो मालिकको त उसले नुनको चोखो गर्यो, वफादार रहेछ ऊ रमेश लेखक र केपी ओलीप्रति। सायद उनी आइजिबी बन्नै नपाउने थियो होलान्, यही शर्तमा उनलाई आइजिबी बनाइदिएको थियो होलान्, नुनको चोखो गरे, आफै भड्कालोमा फसे, 100% फसे यिनी। यिनी मात्रै फसेनन् क्या, यिनी सँगै तपाईँको केपी ओली र रमेश लेखक पनि तानिन्छन्। मलाई लाग्दैन यो सरकार चुप लाएर बस्छ, सङ्केत देखाइसकेको छ। यो 26 वर्षे जेनजी मन्त्री मेरो त भाइ पनि हो, शिष्य हो, बबलु गुप्ताले लिएको एक्सन हेर्नुहोस्। आजसम्मको कुनै सरकारले छुन नसकेको स्काउटमा त्यो दीपक खड्काको law and order stay order आउँछ भन्ने थाहा पाएर होला ड्याङडुङ्गै बिहान तपाईँको कुखुरा बास्ने बेलामा घर भत्काइदियो।
आदि त रोकियो नि स्टे अर्डर आएर अदालतको।
त्यही त, अब त्यो रोकेर के गर्छ त? सबै त ध्वस्त बनाइसक्यो त। गुन्डा राजको कानुन सम्मत अन्त्य गर्दैछ राज्य, होइन? मैले उसको नियुक्ति ऊ कसरी मन्त्री भयो, म असन्तुष्ट होला बब्लुको, तर जुन एक्सनमा अहिले ऊ गइरहेछ नि, सल्युट छ भाइ, तिमीले सिरा जिल्लाको नाम राख्यौ, तिमीलाई मैले कुनै दिन रवि लामिछानेलाई नै जेलमुक्त गराउने होइन। हाम्रो राष्ट्रिय नागरिक आन्दोलन 2077 को कार्यक्रममा समाजसेवी बब्लु गुप्ता भनेर मैले राष्ट्रिय झन्डा घाँटीमा ओढाएको थिएँ उसलाई लाखौँ जनताको बिचमा। त यो कामहरू जुन गरेछ नि, एजेन्ट भएरै गरे पनि देशको पक्षमा काम गऱ्यो भने तिमीलाई स्वीकार छ नि नेपाली जनताले। कसले एजेन्टको आरोप लाउँछ त्योदेखि के पनि मतलब भएन, मैले पनि लाएको होला, तर यही रफ्तारमा काम गऱ्यौ र देशको पक्षमा काम गऱ्यो भने कम्तीमा मनोज दाईले तिमीलाई भविष्यमा सँगै लिएर हिँड्छ।
होइन, अहिले जेनजी अगुवा सुदन गुरुङहरू पनि त अब यही अवस्थामा जेनजीहरूको माग पुरा नभएको अवस्थामा चुनाव हुन दिन्नौ भन्न थालिसक्यो होइन खुलेर।
अब यही कुरा भन्दाखेरि स्वागत नेपालजीलाई तपाईँको 3-3 चोटि सिआइबीमा बोलाएको थियो, हेर्नुहोस्, सिबिआई कि सिआइबी, अब यो सिआइबीमा कति ठुलो टर्चर गरिएको थियो, चुनाव हुँदैन भन्ने खालको एउटा कानुनी कुरा उनले गरिदिँदाखेरि आज सुदन गुरुङले भने अब उनलाई के गर्लिन् त सुशीला कार्कीले?
सिआइबी।
त उनीहरू यसम्यान हो भन्ने सोचेका थिए, तर यही अवस्थामा चुनाव भएर फेरि काङ्ग्रेस एमाले आयो भने त यही सुदन गुरुङ लगायतका यी जेनजी मन्त्रीहरू पनि जेल जाने हो नि त राज्य। यिनीहरूको माग त पुरा भएन, जनतासँग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त्यो माग त पुरा भएन, संविधान खारेज त भएन, राष्ट्रपति त्यही छन्। त म पटक पटक तपाईँलाई भन्दैछु, यो सरकार चेन्ज भएको हो, सत्ता अहिले पनि केपी ओली प्रचण्ड शेरबहादुर देउवाकै छ, बुझ्नुभयो नि। बल्ल बल्ल अहिले आइजिपी गएको छन् र यिनले अलिकति राहतको सास फेरेका छन्। अब दानबहादुर कार्कीले तपाईँको कफन बाँधिसकेका छन्, प्रतिबद्धता जाहेर गरिसकेका छन्, म जनताको माग अनुसार काम गर्छु भनिसकेका छन् र आजसम्म कुनै दाग नलागेको र कुनै चलखेल बिना आइजिपी बनेका छन् उनी। नभए पूर्व आइजिपीहरूले त तपाईँको बिटाका बिटा बुझाएर वा कुनै न कुनै सम्झौता गरेर आइजिपी बनेका भन्ने कुरा त रमेश खरेल लगायतका जो आइजिपी बन्न नपाएकाहरूले आरोप लगाएको त हामीसँग ताजै छ नि त यी समाचारहरू। यिनी स्वतःस्फूर्त वरीयता क्रमअनुसार आइजिपी बने। अब यिनले त आफ्नो आइजिपीको करिब करिब 28-29 महिना यिनको कार्यकाल छ, देखाउनु पर्यो नि, गिरेको साख जोगाउनु पर्यो नेपाल प्रहरीको। जति मान्छे अहिले आवेदन खोलेर जागिरमा तपाईँको आवेदन दिइरहेछन् नि, त्योभन्दा बढी चाहिँ नेपाल प्रहरीबाट जागिर छोड्नेहरूको लाइन छ, लर्को छ। म नेपाल प्रहरीको हवलदार हो, प्रहरी हो, अनि असही हो, सही हो, इन्सपेक्टर भन्न पनि लजाउन थालेका छन् राज्य।
होइन, जस्तो अब जेनजीहरूको माग सुरुवातमै अब प्रदेश संरचना खारेजी भनिएको थियो। जेनजीहरूले एक किसिमको आन्दोलनमा बाजी मारिसकेपछि न प्रदेश खारेजी भयो, अब मधेस प्रदेशको लफडा त हेर्नु नि भयो होला, एमाले विजय जुलुस मनाइरहेछ, एकातिर अन्य दलहरू तोडफोडमा उत्रिरहेछन्, यो नाङ्गो नाच भएन भने यो आन्दोलनपछि झन्
होइन, यसमा पनि नेकपा एमालेको ग्रान्ड डिजाइन हो। केपी ओलीले देशलाई तहस नहस बनाउनलाई, अस्तव्यस्त बनाउनलाई सिके राउत प्रयोग गरे अनि आफ्नो त्यो प्रदेश प्रमुख जुन महिला थिइन्, जसलाई अहिले यो सरकारले त हटाएको छ, कानुनको कुराहरू अगाडि आएको होलान्, त्यो प्रयोग गरेर ठुलो दलको हैसियतले होटेलमा आएर क्या राज्य, जहाँ मान्छेले रक्सी खान्छन् नि
भट्टीमा।
भट्टीमा आएर केपी ओलीको ठाडो आदेश, उसले प्रदेश प्रमुख हो, इज्जत त उसलाई त थाहा होला नि कानुनको। केपी ओलीको ठाडो आदेशमा जसरी भए पनि आजै नियुक्ति गर, अहिले गर भनेर गर्न लगाए। यता सिके राउतलाई तयारी अवस्थामा राखेको थिए यिनले। किनभने तपाईँलाई म ध्यान आकर्षण गराउन चाहन्छु, जेनजी आन्दोलनपछि सिके राउत गुन्डु गएर केपी ओलीलाई भेटेर आशीर्वाद लिइसकेका छ मधेसमा आगो बाल्नको लागि। विखण्डनकारीले के दियो अभिव्यक्ति?
श्वेत मधेस
एक मधेस
एक प्रदेश।
स्वायत्त प्रदेश मधेस, अर्थात् देश टुक्राउने उसको पुरानै कुरा दोहोऱ्यायो। तर हिजो ऊ शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि दल खोलेर चुनावमा भाग लिँदै गर्दाखेरि सिके राउतलाई पनि चुनावमा भाग लिने गरेर दलमा आबद्ध गराएँ भनेर गर्व गर्ने नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू अब फेरि उसले विखण्डनकारी तपाईँको अभिव्यक्ति दियो, यसलाई कारवाही गर्नुपर्छ भनेर किन बोल्दैनौ महेश बस्नेत तिमी भन्दा तिमी र तिम्रा नेताले आदेश दिएर सिके राउतले देश टुक्राउनुपर्छ भनेर अभिव्यक्ति दिए।
होइन, एउटा नेपालीले नि देश टुक्राउनु पर्छ भन्ने मान्छे नेपाली हुनसक्छ,
ए अब सिके राउतलाई मधेसमा हिँड्न गाह्रो हुन्छ राज्य। काठमाडौँका जनताहरू सोझा साझा छन्, तर यो देशको माया नि म अब छाती ठोकेर भन्छु कि यो देश कसैले बचाउँछ भने त्यो तराई मधेसले बचाउँछ। त्यो सेनाको रूपमा जुन बोर्डर रक्षा गरिरहेछ नि तराईका जनताहरू, नेपालको रक्षा गरेका छन् नि, जो नागरिक सेना भएर बोर्डर रक्षा गरेका छन्, लडेका छन्, मरेका छन्, सिके राउतलाई उनीहरूले अब त्यहाँबाट विस्थापित गराउँछन्, लगेर छन्।
तर अहिलेको सरकारले किन एक्सनमा लिएन त, किन छानबिनमा तानेन?
होइन
सिके राउत त डे बाई डे लेख्छन्, अहिले त फेरि स्वायत्त मधेसदेखि आफ्नै प्रहरी, त्यहाँका प्रहरी एसपी सबै फिर्तादेखि कर्मचारी सबै फिर्ता भनिसक्यो।
होइन, तङ्ग्रिँदैछ नि। तपाईँलाई अघि नै मलाई बोल्नै दिनु भएन। नेपाल प्रहरीको मनोबल गिरेछ, एक्सनमा कसले लिने? प्रहरीले लिने। प्रहरी कति बदनाम छ, प्रहरीलाई कति तपाईँको एउटा लज्जास्पद बनाएको छ केपी ओलीले र यो व्यवस्थाले। अब दानबहादुर कार्कीले यसलाई यसको सम्मान स्वाभिमान फर्काउँदै गर्छन्, स्टेप बाई स्टेप अगाडि बढ्ला नि त। अब अहिले एमाले केपी ओली शेरबहादुर देउवा वा प्रचण्ड वा तपाईँको रमेश लेखक समात्नु पर्नेछ, यिनीहरूको कार्यकर्ताहरू उफ्रेलान् भन्ने त्यसको योजनाहरू बनाउनु पर्नेछ। अब भर्खरै सिकेर छोड्छ होला सिके राउतलाई। हिन्दू सम्राट सेनाका भाइहरूले चुनाव तपाईँको थ्रेट गरिसकेका छन्। तराईका त्यो कमेन्टमा गएर हेर्नुहोस् न, विखण्डनकारी यो सीके राउतलाई अब देश निकाला गर्नुपर्छ भन्न थालेछन्। पहाडीहरू बोल्न छोडेका छन्, पहाडिया भनाउँदाहरू, तर तराईका जनताले काउन्टर दिइरहेका छन्। बुझ्नुभयो नि?
तर पहाडी शासकले चिनेन, तराईलाई चिनेन, धोती लाउनेलाई चिनेन भन्ने आरोप छ। अझ जेनजीहरूले त सीके राउतलाई प्रधानमन्त्री बनाउनुपर्छ, पढेको विज्ञ वैज्ञानिक हो भन्ने एउटा भावना पनि जागृत गरेनन्, त्यो पनि आक्रोश त सीके राउतले स्वयं बोलिसके,
त्यो त त्यही त, सीके राउत सबैभन्दा निकट कोसँग छन् भन्दा केपी ओलीसँग। केपी ओलीको देशद्रोही राष्ट्रघाती दलाल हो। उसले सबै अपराधीहरूलाई एक ठाउँ जम्मा गरेर गुन्डुबाट निर्देशित गरिरहेछ, त्यही अनुसार मधेसमा आगो बल्या हो क्या। शपथ गराउने पनि एमाले, शपथ खाने पनि एमाले मुख्यमन्त्रीको। अब राप्रपाले आफ्ना तपाईँको प्रदेश सांसद सबै विघटन गरिसकेको छ, उसलाई पनि तपाईँको लोभ लालच देखाएर उसलाई पनि मन्त्री बनाएर गाँठेर बहुमत लिएर आएको छ।
कारबाही गरिसक्यो अहिले त पार्टीले, सिफारिस गर्यो।
सुन्नुहोस् न, कारवाही नै गरिसक्यो, त्यो पनि गराउने एमाले। मलाई सुन्न दिनु, बोल्न दिनुहोस् न। अनि मधेस टुक्राउनु पर्छ भनेर तुरन्त अभिव्यक्ति दिने पनि एमालेको केपी ओलीको सबैभन्दा निकट सीके राउत। सुन्नुहोस्, केपी ओलीको ग्रान्ड डिजाइन हेर्नुहोस्। मर्दा मर्दै देश सकाएर जाने अभियानमा लागेको छ केपी ओली अहिले। कति नै बाँच्ला रह्यो मान्छे, किडनी फेल छ, 70-75 पुगिसकेको छ। तर इतिहासमा नि राजाजी युवराज पारसलाई सम्झिनुहोस्, एकचोटि राजा ज्ञानेन्द्रलाई सम्झिनुहोस्। 2063 सालपछि राजगद्दी त्यागेका राजाले 2081 साल फागुन 6 गते एकैपटक जनताले चाहे भने शान्तिपूर्ण रूपले दलहरूको सहमतिमा म राजा हुन आउन तयार छु भन्नुभयो। 2064 6 16 18 वर्षपछि शान्तिपूर्ण रूपले युवराज पारसले दरबार छोडेपछि त्यो दरबार कहिले फर्केर हेरेनन्। सडकका कुकुरहरूसँग खेल्ने, बुढा वृद्ध आमाहरूसँग खेल्ने, जोगीहरूसँग खेल्ने एउटा सामान्य मानव जीवन बिताएर हिँडे। आरोप कति लगाए, गाँजा लगाए, महिलाहरूप्रति आसक्ति लगाए, लगाइरखुन्। उनले कहिले पनि आफूलाई राजा भनेनन्। ध्यान दिनुहोस् है यहाँ, म फेरि युवराज हुन्छु वा म राजा हुन्छु भनेनन्। अझ उनले के भने युवराज पारसले, म राजा हुन जन्मेकै होइन भने। उनका छोराको पनि शालीनता हेर्नु, उनका नातिनीहरूको पनि शालीनता हेर्नुहोस्। राजाको हेर्नुहोस्, मन्दिर मन्दिर गइरहे, प्रार्थना गरे नेताहरू सुध्रियोस्, देश बनोस्। पटक पटक दसैँको शुभकामना दिँदा, नयाँ वर्षको शुभकामना दिँदाखेरि घचघचाइरहे। मैले यसै कारणले तिमीहरूलाई यो राजगद्दी त्यागेको होइन है, जनताको नासो जनताको नासो जनतालाई भनेर तिमीलाई सुम्पेको होइन भनिरहे। तर कुनै जोर जबरजस्ती गरेनन्, गुन्डागर्दी गरेनन्, आतङ्क मचाएनन्। 10 दिन भएको थियो नेपाली जनताको आन्दोलनबाट, त्यतिखेर 62-63को आन्दोलन आयो कि राजा फाल्ने आन्दोलन पनि थिएन राज्य। त्यो राजाले आजसम्म त्यो लेभलको हरकत गरेनन्, त्यो परिवारले गरेन। तर जेनजी आन्दोलनको मेन टार्गेट केपी ओली, उनलाई बहालवाला प्रधानमन्त्री रहेकै बेलामा बालुवाटारबाट हेलिकप्टरमा भाग्न बाध्य बनायो। गम्भीर छ यो प्रश्न, तमाम नेपाली जनताले सुन्न म आग्रह गर्छु। भाग्न बाध्य बनायो, उनी भागे, 10-10 दिन लुकेर बसे मुसाको पालमा, सैनिकको संरक्षणमा, सेनाले बचायो उसलाई, नभए मारिदिन्थ्यो नेपाली जनताले। 10 दिनपछि त्यो अपराधी आएर आफ्नो अपराधको साम्राज्य फेरि सुरु गर्यो गुन्डुबाट। नेपालमा छुट्टै राज्य चलाउन खोजिरहेछ गुन्डुबाट केपी ओलीले अहिले।
यो त पासपोर्ट बनाउने हो कि अब नेपाली जान, साँझ बिहान त त्यहीँको मान्छे जान नि गाह्रो छ भन्ने आरोप छ।
त्यहीको मान्छे त्यहाँ जानलाई अब पासपोर्ट लिएर जानुपर्ने अवस्था बनायो केपी ओलीले, गुन्डा राज। कति फरक छ राजा, उनका सन्तान र केपी ओली र केपी ओलीका तपाईँको हनुमान भिजिलान्तेहरूमा। बाँकी राख्छ नेपाली जनताले? के खोजेको यसले? हिजो बाँचेको अब म नबाँच्ने गरी फेरि आतङ्क मचाउन खोजेको भनेर खोजेको। रिटायरमेन्ट लिन सकिँदैन। एउटा सामान्य घरको दुई सय खान नपाउने अपराधी जीवनभरि तपाईँको अपराध गरेर यत्रो मोज गरेर बस्यो, मोज मस्ती तपाईँको दिनको 60,000को त पानी खान्छ हो। कतिको घडी लाउँछ, कतिको जुत्ता, कतिको चस्मा, त्यो त तपाईँलाई थाहा छैन। जनता छैनन्, जबरजस्ती गुन्डा किनेर आन्दोलन गरेर हिँडिरहेछ।
त्यहाँ खटिने सयौँ कार्यकर्ताहरू केपी ओलीले देशको लागि राम्रो काम गरे, उनी देशको सबैभन्दा असल नेता हुन्, असल मान्छे हुन् भनेर स्वतःस्फूर्त ड्युटी गरे होला नि त। एकजना युवामा दिनको तपाईँको लाखौँ खर्च गरिरहेछ, किनकि कमाउन त मेहनत गर्नु परेको छैन, सबै लुटेको छ। यो नेपालमा नै विनोद चौधरी जस्तो दुई चारजनालाई एउटा चेकमा किनिदिन्छ केपी ओलीले।
सत्ता बेगर त बाँच्नै सक्दा रहेनछन् नि दलहरू होइन, पानी बिनाको माछा जस्तो हुँदो रहेछ।
हेर्नुहोस् त, सत्ता र शक्ति बेगर एक मिनट बाँच्न नसक्ने अपराधीहरू यिनीहरू कसरी बाँचोस् भने कति दिनसम्म त्यो गुन्डाहरू खटाएर बसिरहेको छ केपी ओली। प्रधानमन्त्री हुँदाखेरि आलोचना गरिराख्ने मान्छे अहिले पनि हामीले आलोचना किन गर्नु पर्यो भने ऊ सामान्य मान्छे भएर मैले जे अपराध गरेँ त्यो अनुसार म सजाय भोग्न तयार छु भनेर बस्नेको भए त सकेको थियो त। तर सरकारलाई चुनौती दिन थाल्यो। के भन्न थाल्यो भने तिम्रो बाउको तागत छ भने समातेर देखा, 24 घन्टालाई गृहमन्त्री बनाइदेऊ न, बाउको तागत हो कि तिम्रा सात पुस्तेलाई के गर्ने हो हामी गरेर देखाउँछौँ नि।
होइन, जस्तो अब मधेसका दुईटा युवाहरू, एउटा दुइटै विद्वान छन्, बालेन शाह र सीके राउत। एउटा भुतभुताउने, मधेसलाई स्वायत्त बनाउने, पहिल्यैदेखि त एक मधेस एक प्रदेशदेखि देश टुक्राउने चलखेलसम्म लागेका विद्वान, जो भन्छ पहाडले मधेस चिनेन, पहाडले धोती लाउने मधेसीलाई नेपाली होइन भन्छ। अर्को त्यही मधेसबाटै उठेर पहाडमा आएर यत्रो जित्छ इन्जिनियर बालेन शाह। अहिले त्यही सीके राउतको स्ट्याटसमा गएर कमेन्ट गरेका छन्, केटाकेटीपन र यस्तो बुद्धि नलगाऊ भनेर आरोप लगाएका छन्। त्यो स्ट्याटस सीके राउतको र बालेन शाहको त्यो कमेन्टलाई कसरी तर्जुमा गर्नुभएको छ?
होइन, त्यो त बालेनले स्पष्ट पारेका छन्, तिमीले तिम्रो मुख्यमन्त्री पाउन्जेल त यो विखण्डनकारी अभिव्यक्ति दिन छोडेका थियौ त भनेका छन् त। मुख्यमन्त्री पाउन्जेल, मन्त्री खाउन्जेल, त्यसबाट आएको सत्ता भत्ताको मातमा चाहिँ मातेर हिँडेको थियो, जसलाई श्वासले छोडेर गइसके यार यस्ता खालको यो सीके राउतको अब पनि यसबाट कुनै कुरा गर्ने, यसलाई त हिन्दू सम्राट सेनाले लखेट्दैछ तराईबाट, तपाईँलाई भन्दैछु त म। अब बालेनले स्ट्याटस लेख्नुको मतलब सीके राउत सक्यो, किनभने बालेनलाई मन परेन नि त। देशभक्त हुनलाई कुनै जात होइन, नेपाली हुनुपर्ने रहेछ त। बालेनले नेपाली हुनु पर्छ भनेर सिकायो नि त।
पहाडले पनि चिन्यो नि त मधेसीहरूलाई, एउटा नेपालीपन भएपछि।
पहाडले मात्रै चिन्यो, हिमालले चिनेन, पहाडले चिनेन, तराईले चिनेन। आज सिङ्गो देशले निर्विकल्प यो देशको प्रधानमन्त्री बालेन शाह हुनुपर्छ भनिरहेछ। मधेसीको छोरा होइनन् उनी। यो बरु अमेरिका गयो होला राजुजी, 10वटा देश जापान सापान बेलायत कता कता गयो होला, सबैतिरको तपाईँको हुन्छ नि भिजिलान्ती, युरोपियन युनियनको पनि अमेरिकाको पनि दलाल बनेर नेपाल आएर नेपाल टुक्राउने विखण्डनकारी अभिव्यक्ति दिँदैछ। बालेन शाह त यही देशमा बसेर समाजसेवा गरेर पढेर महानगरको मेयर जहाँ 2% पनि मधेसी जनताको भोटर लिस्टमा नाम छैन होला, त्यहाँ आएर नेवारको बस्तीमा तराईका मधेसी धरतीपुत्रले आएर जित्यो महानगरपालिका। त्यो महानगरपालिका जित्ने बित्तिकै त्यो उसलाई देशको प्रधानमन्त्री बनाउनलाई अगाडि सरे। कसरी लड्यो हेर्नु, एउटा सत्य मान्छेसँग कसरी घुँडा टेक्छ सरकार भन्ने कुरा बालेनलाई हेर्नुहोस् उदाहरण। बालेनमाथि खनिनेहरू खनिराख्नेहरू त समाप्तै हुन्छन्, माफी माग्यो भने अलिअलि बाँच्न सक्छन्, त्यति कुरा हो। र पछिल्लो बालेनको शिकारमा अब सीके राउत पर्यो, ढुक्क हुनुहोस्, सुध्रिहाल्नु सीके राउतजी, किनकि बालेनले त्यो शालीन स्ट्याटस लेखेका छन्, तर बालेन जतिको कठोर मान्छे मैले देखाएको छैन राज्य।
दुर्गा
देशको सवालमा नि भारत, अमेरिका, चाइना र नेपालका पुरानो शक्ति राष्ट्र जुन एमालेका तपाईँ दाम चढाउन जानुभएको छ नि सिकेजी, ती पार्टीहरूलाई त भित्तामा पुर्याइदिइसक्यो, सकाइदिइसक्यो बालेनले।
क्या लोजिक छ होइन, प्रत्येक पालिका अझ प्रत्येक ओडाले पनि स्वायत्त माग्यो भने के हुन्छ तपाईँको सिक्को सिकेर त्यस्तोसम्म।
त्यही त उसको सिको कसले सिक्ने? उसले त्यहाँ स्पष्ट सीके राउत को अपराधी हो भनेर चिनाउनु खोजेको छ बालेनले। 753वटा पालिकाले स्वायत्त प्रदेश माग्यो भने के गर्ने? अनि त्यो पालिकाको पनि वडाले स्वायत्त प्रदेश मान्यो भने के हुने भन्ने कुरा हो। त्यस कारणले तपाईँको भाग्य हो, अब धेरै दिन छैन। बालेन प्रवृत्तिको मान्छे, मनोज प्रवृत्तिको मान्छे हामी प्रधानमन्त्री भयो भने एक मिनट पनि नसोचिकन फाँसीमा झुन्डाइन्छ जिउँदै। सवाल देशको छ।
कहिलेकाहीँ सरकार र जनताले कठोर बनेर संविधानभन्दा माथि उठेर मृत्युदण्ड दिन सक्छ, प्रक्रिया फरक हुन सक्छ। राज्यले नै चाह्यो भने कुनै पनि प्रक्रियाबाट सकाइदिन सक्छ नि। सकाएन त्यो चैतको घटनामा दुईजनालाई, अस्ति भर्खर तपाईँको 75-76 जनालाई सकाएकै हो नि।
होइन, पछिल्लो समय जसरी यो जेनजी आन्दोलन पश्चात बालेन शाहलाई दलहरूले एकलौटी घेराबन्दीमा पारेका थिए, तर बालेन शाह कर्ममा अठोट गरे, विश्वास गरे, कोही माथि आक्रोश पनि पोखेनन्। ती विरोधीहरू आफै सेलाउँदै गए, हराउँदै गए, लोप हुँदै गए नि।
होइन, यस्तो छ, कोसिस गर्न खोज्छन् क्या। तपाईँ राम्रो भएर आउनुहोस्, जनताको विश्वास जित्नुहोस्, तपाईँलाई सकाउने देशी विदेशी शक्ति लाग्छ। अहिले बालेन विरुद्ध वा मनोज सापकोटा विरुद्ध, हामी विरुद्ध यो लागेकै यही शक्तिहरू हुन्, बुझ्नुभयो नि। यो सक्दैनौ बाबा, सक्दै त सक्दैनौ तिमीहरू बालेनसँग, मनोज सापकोटाहरूसँग कतै पनि सक्दैनौ भने। मर्न डर छैन, मृत्युपत्रमा हस्ताक्षर गरेका छौ। मभन्दा बढी अझ कठोर छ बालेन शाह देश र जनताको पक्षमा। काम गर्दै जाँदाखेरि तिमीहरूले देखेका खालको त्रुटिहरू होलान्, तर यो सुकुम्बासी बस्तीमा, यो तपाईँको फुटपाथको व्यापारीहरूमा को र कसले किन गराइरहेछ त्यो बालेन र मनोज सापकोटा जति कसैले बुझाएको छैन, होइन? सुकुम्बासी बस्तीमा घर किनबेच हुन्छ, राज्य किनबेच गर्ने पनि सुकुम्बासी हुन्छन्, घर किनबेच हुन्छ भने। अनि फुटपाथमा पनि हिजोका दिनमा त्यो स्पेस आज यहाँ बस्नेले त्यो ऊ नबस्ने सतमा अर्कोलाई राख्ने सतमा किनबेच हुन्थ्यो। कसरी त्यो गरिब भए तिनीहरू?
होइन, दुर्गा प्रसाई पनि बालेन शाहसँग फेरि झुकेका हुन्, माफी मागेका हुन्।
अनि माफी माग्ने गरे,
हिजो अस्ति त आक्रामक रूपमा प्रस्तुत भएका थिए।
त्यसैले त मैले उसलाई खबरदारी गरेको थिएँ, यो गल्ती गर्यौ तिमीले भनेर। अब उसले बोल्दिने र माफी माग्ने प्रक्रिया चलिरहेको छ कि सोचेर बोल्ने गरेका छैनन्। अनायासै यिनी बालेन विरुद्ध खनिए। सायद यस्तो हुन्छ, मान्छेको एउटा मानसिक रोग के हुन्छ भने आफूभन्दा चर्चामा आएको मान्छेको विरोध गरिहालौँ, त्यसलाई सकाउन खोजौँ, अनि मात्रै म राज गरौँ भन्ने कुरा हुन्छन्। तर हात मिलायो भने म झन् शक्तिशाली हुन्छु भन्ने कुरा उनले बुझे हुँदैनन्। अब सचिनुभयो, माफी माग्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु दुर्गाजी, तर यो अवस्थामा फेरि तपाईँका पुराना प्रजातान्त्रिक जडसूत्रहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका यी पार्टीहरू शिर ठाडो गरेर उठ्न हिँडिरहेको बेलामा तपाईँ हामी र बालेन मिल्नुपर्ने अवस्थामा तपाईँ बालेनलाई गाली गरेर म शक्तिशाली हुन्छु भने दिवा सपना नदेख्नुमा आग्रह गर्छ।
जस्तो अब सुकुम्बासीलाई उका, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, बालेनको घर हानिदिनु, बुढीलाई सडकमा घिसार्नु भनेको चाहिँ आवेशमा आएर बोलेको, सुकुम्बासीको पीडा देख्न नसकेर बोलेको हो, त्यो गल्ती भयो भन्ने अभिव्यक्ति दिए नि त।
तपाईँले बुझ्नु भएकै छैन, तपाईँले भन्नै पर्दैन। के बुझ्छ सुकुम्बासी? सुकुम्बासीमा सबै एमाले खटाएको छ। होइन, उनले सुकुम्बासी हो कि हुकुमबासी हो उसलाई थाहै छैन भने। मेरो घर छेउछाउको मान्छेहरू हुन् तिनीहरू, त्यहाँ घर किनबेच हुन्छ, सुकुम्बासीले घर किनबेच गर्छ। अनि त्यही सुकुम्बासी छुँदाखेरि हिजो एमाले जाइ लाग्ने, आज दुर्गा प्रसाई जाइ आएपछि मान्छेले अनेक शङ्का पनि गरेन राज्य, बुझ्नुभयो नि। अनि यो आरिस गर्न बन्द गर्नुहोस्, तपाईँ आत्मविश्वासी बन्नुहोस्, योग्यहरूलाई सँगै लिएर हिँड्ने कोसिस गर्नुहोस्। एक्लै त राजा महाराजा पनि यो देशमा परिवारै समाप्त भएको देश हो। यथार्थमा गरिब जनता प्रिय हुनलाई माटोमा हिँड्न सक्नुपर्छ। तपाईँ माटोमा कहिले पनि टेक्नुहुन्न।
होइन, एक किसिम त दुर्गा प्रसाईको अभिव्यक्ति पनि ठिकै हो नि त। मेन मेन अब माफियाहरूलाई चाहिँ छोड्ने, सुरुवातमा लैजाऊ न, बाल मन्दिरको जग्गामा लैजाऊ, नर्विक हस्पिटलमा लैजाऊ, बालुवाटार मिच्ने ककरले छ त्यो डोजर लैजाऊ, त्यसपछि आऊ न सुकुम्बासीमा, त्यो लोजिक पनि त ठिक हो नि, होइन र?
होइन तपाईँलाई थाहै छैन, त्यो उसले अध्ययनै गरेको छैन। अलिकति पढ्न आग्रह गर्छु। नर्विकमा सबैभन्दा पहिले हान्न, अल्फा बिटापछि नर्विकमा हान्न गएको हो बालेन शाह। अदालतको आदेश आएपछि रुकेको होइन। कति 200 रोपनीभन्दा बढी जमिन फिर्ता ल्याइसक्यो, 2000भन्दा बढी रोपनी जमिन फिर्ता ल्याउने अभियानमा छ बालेन शाह। तिमीले यो यो राम्रो गर्यौ भनेर चाहिँ कहाँ भन्यो त दुर्गा प्रसाईले बालेनलाई? एकचोटि कहीँ पनि भनेको सुन्नुभयो? अनि सुकुम्बासीलाई काठमाडौँ सहरको बिचैमा चाहिने, सुकुम्बासी भन्ने केही पनि छैन भन्ने, अनि जहाँ तपाईँको 1 करोडको रोपनी आनाको 1 करोड पर्छ त्यहाँ आएर बस्नुपर्ने सुकुम्बासीले।
राज्यले दिएको ठाउँ ल राज्यले जमिन दिन्छ, ल ग्यारेन्टी गर्छौँ हामी, ल दुर्गा प्रसादले ठेक्का लिन्छ त्यहाँबाट त्यो सुकुम्बासीलाई त्यो उता सार्नलाई।
त्यो त जो जहाँ गाउँ हो ती पठाए भइगयो नि, केही जग्गा दिएर आफ्नै गाउँमा फर्क अभियान
अनि सबै गरिबहरूले आएर काठमाडौँको खाली जमिन कब्जा गर्ने, टुडी खेल जम्मा गर्ने, अनिखेरि यी जमिनले ठिक गर्यो भनेर भन्ने हो त। त्यसो भए हो, यस मानेमा उनी गलत छन्, गलत भए अनि माफी मागे हो नि त। यो बेला चाहे दुर्गा होस्, चाहे स्वागतजी होस्, चाहे मनोज सापकोटा होस्, चाहे बालेन होस्, हामी एकअर्कासँग मिलेर जाने बेला हो क्या, एकअर्कालाई गाली गरेर जाने बेला होइन। पुरानाहरू त मिलिसके त, काङ्ग्रेस एमाले लगायतका
हो नि। प्रचण्डको त रेल अगाडि बढ्यो होइन र?
धम्की दिएर त प्रचण्ड जस्तो हत्याराले फेरि हामीलाई प्रतिक्रियावादी रे, जो सडकमा छौँ, देशद्रोही भएको कारण यिनीहरूलाई लखेट्छौँ भन्दैछौँ, हामीसँग लड्ने अरे। म फेरि भन्छु, हिम्मत छ भने सडकमा आएर चुनौती दिन आग्रह गर्छु। हामी त्यो सडकमा छौँ। नेपाल सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, खुला गरिदिनुहोस् हाम्रो लागि मैदान। तपाईँहरूले सक्नुभयो भने यिनीहरूलाई हामी तह लगाउँछौँ, कहिले पनि उठ्न नसक्ने गरी तह लगाउँछौँ, देशभक्तले तह लगाउँछ। अब पछिबाट युद्ध छेडिसकेका छौँ राज्य, यो फेरि 250 वर्ष वा 300 वर्ष अगाडिको नेपालको अवस्थामा गएको छ। यो देशले 35 वर्षपछि हेर्दै गर्नुहोस्, केही हिरो पाउँदैछ जसले अब राष्ट्र निर्माण गर्छ, देश निर्माण गर्छ।
तर सबै सडकमा झर्नु भयो नि। अब सबै सडकमा, एमाले सडकमा, माओवादी सडकमा, राजावादी सडकमा, केही जेनजी सडकमा, जनताको सडक चाहिँ कहिले हुन्छ नेपाल?
मलाई तपाईँ जनताको सडक हो, हामी जनता हो, हामी सत्ता र शक्तिमा छैनौँ, हामीले मन्त्री प्रधानमन्त्री खाएका छैनौँ। हामीले यिनीहरूलाई पटक पटक सुध्रिन आग्रह पनि गरेको, सुध्रेनन्, झन् राष्ट्रघाती बने, पेलेर लान खोजे, जनतामाथि बन्दुक ताकी ताकी निधारमा हाने गिदी भुइँमा आउने गरी पर्यो। एउटाको त तपाईँकै अगाडि तपाईँकै काखमा मऱ्यो होइन एउटा जेनजी आन्दोलनमा पत्रकारिता गर्दै जाँदाखेरि। मैले भन्न खोजेको के भने, हामी सडकमा छौँ, आफ्नो खाएर लडेका छौँ, देश र जनताको लागि लडेका छौँ, उनीहरू सत्ता र शक्तिमा छन् अनि फेरि सडकमा आउन खोज्छन्। यसको त मैले तपाईँलाई अघि नै उदाहरण दिइसकेँ त। राजाहरूले सत्ता त्यागे, 18 वर्षपछि एकचोटि बोले फागुन 6 गते पोहोर साल, जब बोले मात्रै फेरि केही गरेनन्। त्योभन्दा अगाडि पटक पटक सुध्र है, यसैको लागि मैले तिमीलाई छोडेको होइन भने चुनौती दिएनन्, कसैलाई मारेनन्, आतङ्क मचाएनन्। तर केपी ओलीले हेर्नुहोस् त, 10 दिनपछि आएर आतङ्क मचाउन थाल्यो, शेरबहादुर देउवाले आतङ्क मचाउन थाल्यो, प्रचण्डले आतङ्क मचाउन थाल्यो, पत्रकारहरूलाई पिटेको छ वडा अध्यक्ष प्रयोग गरेर, जेनजी युवाहरूलाई पिटेको छ, खोजी खोजी तह लगाएको छ। अनि आफू यो सरकार चेन्ज भएको सत्ता हाम्रै हो भनेर आफ्नै केही प्रहरीहरू पनि प्रयोग गरेर, आइजिपी त खापमा त उनीहरूकै थियो नि त, 1500 भन्दा बढी जेनजीलाई समातेको छ भने मैले सूचना पाएको छु कि त तथ्याङ्क सार्वजनिक गरोस्। अनि 24 गते 23 गतेको दोषीलाई के गर्ने त? हो, यी कुराहरू बाहिर आउनु जरुरी छ। हो, सबै कुराको लागि यो साँच्चै नै केही गर्न चाहन्छ सुशीला सरकार, प्रधानमन्त्रीज्यू तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, सडकका हामी सिपाही जो देश बचाउन हिँडेका छौँ, यो देशमा राजालाई राजगद्दीमा राख्न हामी हिँडेका छौँ, लगातार आन्दोलन गरिरहेका छौँ, कुनै हिंसा भएको छैन, कुनै तोडफोड भएको छैन। चैत 15 त तपाईँहरूले जबरजस्ती गर्नुभयो, भिडे जनता, देशको लागि लडेकोहरू लडे, लडाकुहरू। म आफै 2.5 महिना हिरासत बसेँ। मैले भन्न के खोजेँ भने तपाईँलाई हिम्मत छैन, तागत छैन, आँट छैन भने राजावादी शक्तिसँग तत्काल वार्तामा बस्नुहोस्। त्यो एकजना मात्रैसँग बसेर हुँदैन, पटक्कै हुँदैन, किनभने धेरै ठुलो शक्ति बाहिर छ। भुलभुल्याइमा त पार्न पाइँदै पाइँदैन, नभए त आन्दोलन हुन्छ। आन्दोलनको कुनै पनि स्वरूप आउन सक्छ। हाम्रो प्रायोरिटी, पहिलो प्राथमिकता भनेको शान्तिपूर्ण सडक आन्दोलन हो। ठप्पै बनाउने हो, 10 लाख जनता ल्याएर काठमाडौँमा 2 दिन 5 दिन 10 दिन घोडा टेकाउने हो र यो देशमा राजालाई राजगद्दीमा राख्ने हो।
होइन, राजावादी शक्ति तपाईँहरू स्वयं किन एक ढिक्का हुनुहुन्न? जस्तो अब तपाईँहरू मङ्सिर 6 गते आन्दोलन गर्ने, अझ एमालेसँगै भिड दिनेसम्मका अभिव्यक्ति दिनुहुन्छ। दुर्गा प्रसाई मङ्सिर 7 गते देशैभरि बन्द गर्ने, भीषण आन्दोलन गर्ने भन्नुहुन्छ।
होइन, हामी कोहीसँग भिड्न गएको होइनौँ।
अन्य शक्तिहरू कहिले डेट तोक्छन्?
तपाईँ गलत यो प्रश्न नगर्नुहोस्। एमाले किन सडक आन्दोलन गर्ने त? के पुगेन यसलाई?
ओलीलाई प्रधानमन्त्री बनाउने, संसद बिउताउने, शासन सत्ता उनीहरूले चलाउने।
त्यसो हो भने त ठोक्ने हो हामीले। त्यसो हो भने हामीले ठोक्ने हो। त्यत्रा जनताहरूलाई तपाईँको मारेर बालुवाटारबाट भागेको केपीओली फेरि प्रधानमन्त्री बनेर फेरि जनतालाई गोली हान्ने ठाउँमा आउने कोसिस गर्छन् भने सडकबाट जनताले ठोक्छन्, ठोक्छन्, पछि हट्दैन। म आग्रह गर्न चाहन्छु सुशीला सरकारलाई, डराउनु पर्दैन। यो देशमा अब काङ्ग्रेस, एमाले, माओवादी भन्ने नाम मात्र रह्यो, जनता छैनन्। जनता स्पष्ट रूपले 2/3 3/3 बहुमत भन्ने हुने गरी राजावादी छन्, राजालाई राजगद्दीमा राख्न चाहन्छन्। त्यो राष्ट्रिय मुद्दा जसले यो देशको स्थायी शक्ति निर्माण गर्छ, त्यो राष्ट्रिय मुद्दा बोकेर हामी सडकमा छौँ। अर्को कुरो, 2007 सालदेखि होस् कि 2017 सालदेखि होस् कि 2047 सालदेखि होस्, आजसम्मको सम्पूर्ण भ्रष्टको सम्पत्ति राष्ट्रियकरण गर्ने अभियानमा छौँ। एक रुपियाँ विदेशीसँग सहयोग नलिएर उल्टै उनीहरूलाई सहयोग गर्ने गरी नेपालकै भ्रष्टहरूको सम्पत्तिबाट राष्ट्रियकरण गरेर त्यसबाट राष्ट्र निर्माणको अभियानमा छौँ। त्यो हामी गर्छौँ, गरेर छोड्छौँ। त्यसैले हाम्रो आन्दोलन हो। यो आन्दोलन रोक्न कोही आउँछ भने त प्रतिवाद त हुन्छ। हामीले पटक पटक सडकबाट लखेटिसकेका छौँ, धपाइसकेका छौँ। तत्कालीन अवस्थामा त तपाईँहरू सत्ता र शक्ति हुनुहुन्छ, अहिले त बाहिर हुनुहुन्छ। त्यसैले नेपाली जनताले गरेको आन्दोलनमा भिड्ने दुष्प्रयास नहोस्। यदि वास्तवमै मैदानमै राजावादीले अब वार पारको लडाइँ गर्छ, ग्यारेन्टी हो, चाहे त्यो शान्तिपूर्ण होस् वा आन्दोलनको कुनै पनि स्वरूप र प्रारूप हामीले अवलम्बन गर्नु किन नपरोस्।
होइन, यो मैदानमा लड्ने भिड्ने भन्दा पनि अब फागुन 21 को चुनावमा गएर ब्यालेटमा भोटमा लड्नुहोस् न, जनतालाई माग बुझाउनुहोस्, नबुझेकालाई बुझाउनुहोस्।
होइन, नेपाल त्यसो भए चुनावी प्रक्रिया चाहिँ सुन्नुहोस् न, चुनावी प्रक्रिया पूर्ण रूपले नयाँ संरचनामा ल्याउनुहोस् न त, हामी तयार छौँ।
एलर्जी छ होइन राजावादीहरूलाई चुनावसँग?
तपाईँ सुन्नुहोस्, अलिकति विवेक आउँछ, म भन्दैछु। चुनावी प्रक्रिया छ नि, संसदले मन्त्री हुन नपाउने एउटा मात्रै नियम बनाइदिनुहोस्। त्यो हुने बित्तिकै संसद हुनको लागि कसैले चलखेल गर्दैन, पैसा खर्च गर्दैन। त्यहाँ योग्य, क्षमतावान, देशभक्त र समाजले पत्याएको मात्रै आउँछ, जसको एक रुपियाँ खर्च नभइकन कानुन निर्माण गर्नलाई संसदमा आउँछ। न्यायपालिकामा राजनीतिक नियुक्ति बन्द गराउनुपर्छ। अख्तियारमा, नेपाल प्रहरीको आइजिबीमा, आर्मी प्रमुखमा, जति पनि संवैधानिक निकायका अङ्गहरूको म स्वतन्त्र नेपालीलाई नियुक्ति गर्ने वातावरण बनाओस् न त। ल, हामी तयार छौँ चुनावमा जान।
होइन, चुनाव जितेर आएर संशोधन गर्नुहोस् न।
यिनीहरू तयार छ, सुन,
जनताले भोट हाले पत्तायो भने 2/3 ल्याउनुहोस्, बहुमत ल्याउनुहोस्, संसदबाट संविधान संशोधन गर्नुहोस्।
ए त्यो चाहिँ हुन दिँदैन, त्यो ठोकेर हामी हुन दिँदैनौँ, लखेट्छौँ, त्यो चाहिँ हामी हुन दिँदैनौँ। किनभने यही व्यवस्थामा, यही सिस्टममा चुनावमा जाने बित्तिकै तपाईँ सक्दै सक्नुहुन्न क्या। एक दुईजना आकल झुकल झुकेर आउँछन्, आइसकेपछि बालेनलाई अहिले जसरी दुःख दिएका छन् त्यसरी दुःख दिन्छन्, कामै गर्न दिँदैन। हर्कलाई त्यही गरे, नभए हर्क किन बौलाएर पार्टी खोल्नु पर्थ्यो ल भन्नुहोस् त? कामै गर्न दिएनन् यार, मिल्नै दिएनन्। त्यसकारण प्रश्नमाथि प्रश्न होइन, परिस्थिति बुझ्नुहोस्। यो सिस्टम यिनीहरूले यसरी गन्जागोल गरेको छ नि, जताबाट पनि आउने यिनीहरू नै हुन्। एक्सन फाइल खोले, सुन्नुहोस् है, गिरिबन्धु खोल्न लागे है प्रचण्डले उनको सरकारमा, सेरा दरबार पनि खोलिदिनुपर्छ भन्ने बित्तिकै पछि हटेनन्। त यी सबै देशद्रोहीहरू, राष्ट्रघातीहरू लहरा तान्दा पहरा खस्ने डरले एकले अर्कालाई कारवाही गर्दै गर्दैनन्। देशी विदेशी नीति नै यिनीहरूको फरक छ। जबकि इन्डिया लगायतका चाइना विदेशी सबै देशहरूको परराष्ट्र नीति एउटै हुन्छ राजु, सबै पार्टीहरूको। पाकिस्तान मामलामा बीजेपीले जितोस् कि तपाईँको भारतीय कङ्ग्रेसले जितोस्, नीति एउटै हुन्छ। तर नेपालका नेताहरूको त्यो छैन। नीति के छ भने कुन देशले मलाई प्रधानमन्त्री बनाउनलाई सहयोग गरिदिन्छ, एनजिओ आइएनजिओ सारा कुरा स्रोत साधन मार्फत म त्यो देश कहाँ घोडा टेक्छु। प्रचण्ड कहिले चाइनातिर ढल्किन्छन्, कहिले इन्डियातिर ढल्किन्छन्, कहिले अमेरिकातिर एमसिसी पास गरेर ढल्किन्छन्। हो, त्यसकारण यी दलालहरूलाई पहिले जरोदेखि नामेट नबनाएसम्म यही सिस्टममा तपाईँ चुनाव लडेर गएर केही गर्नै सक्नुहुन्न। त्यसैले त सरकार गयो, सत्ता उनीहरूकै छ, हेर्नुहोस् न केही गर्नै सकिरहेको छैन। अनि हामीले सडकबाट हामी विश्वस्त गराउँदैछौँ यो सुशीला सरकारलाई कि हामी छौँ है असली सिपाही, नेपाल प्रहरीले हिम्मत नगर्लान्, तपाईँको पनि त्यो आँट साहस नआउला। पटक पटक यिनीहरूलाई हराउने शक्ति हामी हौ, जतिखेर यिनीहरू सत्ता र शक्तिमा थिए। अब त सिर्फ ग्रिन सिग्नल दिनुहोस् हामीलाई, पत्ता साफ गराइदिन्छौँ।
होइन, अब नेपाल बन्दै बन्दैन त, सधैँ नेपालीले दुखी नै हुनुपर्ने हो त मनोज सर? अन्तिममा छौँ हामी।
त्यही सुख हुनलाई हामी आन्दोलन गर्दैछौँ र राजालाई राजगद्दीमा राख्दैछौँ। 6 गते हुने आन्दोलन जुन छ नि, त्यसले काठमाडौँमा मानव साङ्लोले रिङ रोड घेर्नेछ। 7 गतेबाट हुने लगातार हुने आन्दोलनमा तपाईँको बल पुर्याउनेछ। यो दुईटै आन्दोलन कुनै एक समूह र संस्थाको आन्दोलन होइन। जनता कोही एक समूहको लागि आएका आउँदैनन्, जनता राजाको लागि आउँछन्। राजालाई राजगद्दीमा राख्ने आन्दोलन भएको हुँदाखेरि तेरो मेरो नभनी जुरुकै उठेर साथ दिन म आग्रह गर्छु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।